यसमा सोह्रौँ पञ्चवर्षीय योजना, विगतको बजेट, कार्यान्वयनको अवस्थालाई व्यवस्था गरिएको छ। तीन खम्बे अर्थनीतिमा सहकारी, सरकारी र निजी यिनलाई समान ढङ्गले लैजानु पर्ने हो। निजीलाई प्रोत्साहित गरिएको छ। सरकारी र सहकारीमा व्यवस्था छ। यसमा निजी क्षेत्र उत्साहित छ। किसान, मजदुर, दलित, उपेक्षित वर्ग, समुदायहरू निरुत्साहित भएको देखिन्छ। सुशासन, सामाजिक न्याय र समृद्धि ओझेलमा परेको देखिन्छ। सम्पन्न, मध्यम र पिछडिएको क्षेत्रका असन्तुलन छ। सङ्घ, प्रदेश र स्थानीय तहको सन्तुलन पनि सङ्कटमा परेको छ। भाषण राम्रो छ, वितरण पक्षपाती अवश्य पनि देखिन्छ। अलिअलि आज पनि आइराखेको छ। बाहिर यति हाम्रो योजना पर्यो, एजेन्डा आए भनेर भन्ने पनि आइराखेको छ। कार्यान्वयन सुन्नमा जाने समस्या हुन्छ कि भन्ने देखिन्छ। समग्रमा हेर्दा यो बजेटको टाउको समाजवादी, शरीर उदारवादी, यो पुँजीवादी दलाल पुँजीवादमा उभिएको छ।